नमस्कार। खिम्ती भोटेकोशी पीपीए प्रकरणको 29औं अङ्कमा 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, ठिक 6.5 महिना भएछ हामीले यो विषय सुरु गरेको र आज हामी सिन्धुपाल्चोकका स्थानीय जनताका लागि यो अभियानले दिलाएको केही भए पनि उपलब्धिको खुसी साथ उपस्थित छौँ, प्रस्तुत छौँ। 15 वर्षसम्म स्थानीय जनतालाई कुनै अधिकार नदिएको एउटा ठूलो आयोजना यो अभियान बीच झुकेको छ र 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीय जनतालाई 6% सेयर दिने सहमति गरेको छ। 4 बुदामा भएको सहमति अनुसार भोटेकोशीले 6% साधारण सेयर रु 100 को दरमा स्थानीयलाई दिने सहमति गरेको हो। यस अनुसार 5 राजनीतिक दलले प्रचलित नेपाल कानुन बमोजिम भोटेकोशीमा सेयर लगानी गर्ने कम्पनी खडा गर्ने अनि कम्पनीको सेयर वितरण गर्ने सहमति भएको छ। त्यस्तै 45 मेगावाटको हिसाबबाट प्रति मेगावाट रु 1 लाखको दरले प्रत्यक्ष प्रभावित दुईवटा गाविस फुलपिङकट्टी र तातो पानीलाई प्रति गाविस रु 22,50,000 गरी वार्षिक 45 लाख रुपियाँ दिने र अन्य प्रभावित गाविस मार्मिङ, गाती, मानेश्वारा, रामचे, धुस्कुन, पाङ्ग्रेटार, टेकानपुरलाई एकमुष्ट 22,50,000 रुपियाँ वार्षिक रूपमा भोटेकोशीले सहयोग गर्ने सहमति भएको छ। यसपछि स्थानीयले भोटेकोशीको ढलेको टावर निर्माण गर्न सहयोग पुर्याउने भनिएको छ। आजको पावर न्युजमा हामी सिन्धुपाल्चोकका जनताले 15 वर्षपछि पाएका तिनको जायज अधिकारको एक हिस्साबारे बोल्दछौँ र यो अभियानको एक सारथीका रूपमा हामी प्रस्तुत भएकामा पत्रकारिताबाट परिवर्तनको अध्याय सुरु गर्न सकिन्छ भन्ने प्रमाणको प्रस्तुति दिँदैछौँ।
निकै लामो बहस, विवाद र सङ्घर्षपछि सिन्धुपाल्चोकमा रहेको 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीयका लागि 6% सेयर दिने भएको छ। सेयर माग गर्दै आन्दोलनमा उत्रिएका राजनैतिक दलहरू यसमा सहमत भएका छन्। सुरुमा 35% सेयर माग गर्दै आन्दोलनमा उत्रिएको नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी पनि अन्तत माथिल्लो भोटेकोशीसँग स्थानीयले 6% सेयर पाउनेमा सहमत भएका हुन्। सुरुदेखि नै 10% सेयरका लागि आन्दोलन गरेको नेपाली कङ्ग्रेसले पनि 6% सेयरमा चित्त बुझाएको छ। सुरुमा डलरमा महँगो दरमा पिपिए गरेर स्थानीय नागरिकलाई दिनुपर्ने तिनको अधिकार स्वरूपको सेयर समेत नदिएको माथिल्लो भोटेकोशीले उत्पादन थालेको करिब 15 वर्षपछि भए पनि नागरिकलाई यस्तो अधिकार दिन बाध्य भएको हो।
अहिले 6%मा सहमति भएको हो र बाँकी जुन गाविस प्रभावित गाविसहरूको छ उहाँहरूको रिक्वेस्ट, त्यो दुईटामा पनि सहमति भयो।
5 महिनादेखि आन्दोलन प्रभावित क्षेत्रका नागरिकहरूले गरेको आन्दोलनलाई सिन्धुपाल्चोकका राजनैतिक दलका नेताहरूले साथ दिएका थिए, जुन विषयमा हामीले निरन्तर आवाज उठाउँदै आएका थियौँ। माथिल्लो भोटेकोशीले देशको विद्युत प्राधिकरणलाई पारिरहेको घाटा र स्थानीयलाई तिनको अधिकारबाट वञ्चित गरेबारे पावर न्युजले एक विशेष अभियान नै चलाएको थियो। डलरमा गरिएको महँगो दरको पिपिए संशोधन हुनुपर्ने तथा स्थानीयहरूलाई सेयर दिनुपर्ने आवाज हामीले सार्वजनिक गरेपछि आयोजना प्रभावित क्षेत्रका स्थानीय जनता आयोजनासँग सेयर माग्दै आन्दोलनमा उत्रिएका थिए।
हाम्रो माग भनेको अब जे होस् स्थानीय जनताले चाहिँ जे होस् यहाँको स्थानीय जनताले नै हाम्रो स्रोत साधन चाहिँ प्रयोग गरे अनुसारले होइन, जलविद्युतले प्रयोग गरे अनुसारको त्यसको मुनाफाको लागि हामीलाई पनि सेयर दिन पर्छ भन्ने हाम्रो एउटा माग हो।
जति त्यहाँको सेयर छ नि गादी गाविसको मान्छेले अथवा नभइकन सिन्धुपाल्चोकवासीले सबैले पाउनुपर्छ भन्ने चाहिँ हामीले यो धारणा।
स्थानलाई चाहिँ कसरी हुन्छ अब यति सेयर भनेर दुई पैसा जनताको घरमा नसक्ने असहायहरूको पुग्न पर्यो।
स्थानीयको आन्दोलन चर्किरहेकै बेला सिन्धुपाल्चोकको जुरेमा गएको भीषण पहिरोमा माथिल्लो भोटेकोशीको केन्द्रीय प्रसारण लाइनमा जोड्ने दुईवटा टावर ढलेको र अन्य 5वटामा क्षति पुगेको थियो। स्थानीयले सेयर नपाएसम्म टावर निर्माण गर्न नदिने भन्दै आन्दोलन गरेपछि कुनै पनि हालतमा स्थानीयलाई सेयर नदिने मनस्थितिमा रहेको माथिल्लो भोटेकोशीले नागरिकलाई सेयर दिन राजी भएको हो। सुरुमा 1% सेयर दिन राजी भएको आयोजना अन्तत 6% सेयर दिन राजी भएको हो। सिन्धुपाल्चोकका राजनैतिक दलका प्रतिनिधि र आयोजना प्रभावित क्षेत्रको सरोकार समितिबीच बिहिबार 6% सेयर पाउने र आयोजनालाई टावर निर्माण गर्न दिनेमा सहमत भएका हुन्। बिहिबार पत्रकार सम्मेलन मार्फत माथिल्लो भोटेकोशी र स्थानीय राजनैतिक दलबीच भएको सहमतिबारे जानकारी गराइएको थियो।
बीच एवं भोटेकोशी र स्थानीय राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राप्रपा र नेकपा माओवादीका प्रतिनिधिहरूका बीच विभिन्न चरणमा भएको वार्ता पश्चात सौहार्दपूर्ण रूपमा सहमति कायम भएको छ। सहमति बमोजिम भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेडले 6% साधारण सेयर प्रति सेयर रु 100 फेस भ्यालुको दरमा प्रचलित नेपाल कानुन बमोजिम प्रत्यक्ष प्रभावित र स्थानीय जनताहरूलाई समेटी खडा भएको कम्पनीलाई दिइनेछ। त्यस्तै परियोजनाको जडित क्षमता 45 मेगावाटको हिसाबबाट प्रति मेगावाट रु 1 लाखको दरले प्रत्यक्ष प्रभावित दुईवटा गाविसहरू तातोपानी र फुलपिङकटीलाई प्रति गाविस रु 22,50,000 80 रुपी 22,50,000 र अन्य प्रभावित सातवटा गाविसहरू मार्मिङ, गाती, मानेश्वरा, राम्चे, धुस्कुन, टेकानपुर र पाङ्ग्रेटारलाई एकमुष्ट रु 22,50,000 80 रुपी रु 22,50,000 वार्षिक रूपमा भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेडले सहयोग गर्ने सहमति समेत सम्पन्न भएको छ। सहमति बमोजिम भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेडको हालको क्षति भएको टावरहरूको पुनर्निर्माण कम्पनीले सुचारू गर्न सबै राजनीतिक दल र स्थानीय सरोकारवालाहरूले सहयोग गर्ने तथा कम्पनीको परियोजनालाई सौहार्दपूर्ण रूपमा सञ्चालन गर्ने सहमति समेत सम्पन्न भएको छ। सहमति पश्चात भोटेकोशीबाट सञ्चालित माथिल्लो भोटेकोशी जलविद्युत परियोजनाको प्रसारण लाइनका टावरहरूको पुनर्निर्माणको कार्य सुचारू भइसकेको छ। आज बिहानबाट टावर पुनर्निर्माणको कार्य समाप्तिसँगै परियोजनाबाट विद्युत उत्पन्न सुरु भए पश्चात यसले देशमा विद्यमान विद्युत कटौती समस्यामा केही हदसम्म भए पनि कमी गर्नेछ। यो सहमतिबाट परियोजनामा स्थानीय बासिन्दाहरूको पनि सहभागिता कायम भई समावेशिताको सकारात्मक सन्देश जाने विश्वास कम्पनीले लिएको छ।
चारवटा बुदामा भएको सहमतिको पहिलो बुदामा भनिएको छ, हाल प्रमुख मागको रूपमा रहेको भोटेकोशीले सेयर दिनुपर्ने भन्ने सम्बन्धमा भोटेकोशीले 6% साधारण सेयर रु 100 का दरमा स्थानीयलाई दिने सहमति भयो। भोटेकोशीमा सेयर लगानी गर्ने कम्पनी 5 राजनैतिक दलले सहमतिमा प्रचलित नेपाल कानुन बमोजिम खडा गर्ने सहमति गरियो। लगानी गर्ने कम्पनीको सेयर वितरण गर्ने प्रक्रिया स्थानीय 5 राजनैतिक दलले संयुक्त रूपमा प्रत्यक्ष प्रभावित र स्थानीय जनतालाई समेटी तय गर्ने सहमति भयो। सहमतिको दोस्रो बुदामा भनिएको छ, अन्य मागहरूको सम्बन्धमा कम्पनीको परियोजना जडित क्षमता 45 मेगावाटको हिसाबबाट प्रति मेगावाट रु 1 लाखका दरले प्रत्यक्ष प्रभावित दुईवटा गाविस फुलपिङकट्टी र तातो पानीलाई प्रति गाविस रु 22,50,000 र अन्य प्रभावित गाविस मार्मिङ, गाती, मानेश्वरा, राम्चे, धुस्कुन, पाङ्ग्रेटार, टेकानपुरलाई एक मुष्ट 22,50,000 वार्षिक रूपमा भोटेकोशीले सहयोग गर्ने सहमति गरियो। त्यस्तै बुदा नम्बर 3 र 4 मा स्थानीयले भोटेकोशीको पहिरोले ढलेको टावर निर्माण गर्न सहयोग पुर्याउने र अन्य आयोजनासँग सहकार्य गर्ने भनिएको छ। यसरी स्थानीय राजनैतिक दल माथिल्लो भोटेकोशी बीच स्थानीयले 6% सेयर पाउने र प्रभावित गाविसहरूले वार्षिक 22.5 लाख रुपियाँ पाउने गरी सहमति हुनुलाई सिन्धुपाल्चोकका राजनैतिक दलहरूले उपलब्धिको रूपमा मानेका छन्।
अब मागे जति त भएन होला, तर फेरि पनि स्थानीय जनताको पनि एक प्रकारले सम्मान भएको छ। यसका निम्ति म सबभन्दा पहिला खुसी व्यक्त गर्न चाहन्छु। र अब हिजो एउटा परिस्थितिमा निर्माण भएको त्यो आयोजना हो। जतिखेर स्थानीय स्रोतहरूमाथि, सम्पदाहरूमाथि स्थानीय जनसमुदायको के हैसियत हुन्छ, उनीहरूको चाहिँ त्यहाँ अधिकार के हुन्छ, त्यो चेतना त्यो स्तरमा, आजको स्तरमा विकास नभएको अवस्थामा निर्माण भएको कम्पनी हो। अहिले जनताको चेतना धेरै माथि उठिसकेको छ। यस्तो स्थितिमा अब स्थानीय स्रोत र साधनहरूमाथि आफ्नो हकहरू, आफ्नो अपनत्वको माग गर्न यसलाई अन्यथा ठान्नु पनि हुँदैन। तर आफ्नो अधिकारको नाममा हामीले यस्ता अलिकति राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई अवरोध खडा गर्ने यस्तो काम पनि गरिनु हुँदैन, किनभने हामीले यस्तो आयोजनाहरूमा लामो समय अवरोध कायम गऱ्यौँ भनेदेखि विकास निर्माणको काम पनि अगाडि बढ्न सक्दैन।
आयोजनाबाट 10% सेयर पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका सिन्धुपाल्चोक नेपाली कंग्रेसका सभापति एवं सभासद मोहनबहादुर बस्नेतले आयोजनासँग भएको सहमतिबारे यस्तो प्रतिक्रिया दिए।
यो आन्दोलन भन्नाले जनताले चाहिँ स्थानीय स्रोत साधनमाथि आफ्नो अधिकारको खोजी गरेका हुन्। भोटेकोशी पावर कम्पनीले यो खोजीलाई सकारात्मक ढङ्गले एड्रेस गरेको छ। तर यो महिनौँ अगाडि यो समस्या टुङ्गिन्थ्यो। नेपाली काङ्ग्रेसको तर्फबाट हामीले 10% सेयरको माग गरेका थियौँ। यो जेन्युन थियो भन्ने हामीलाई लाग्थ्यो पनि, अहिले पनि म त्यो कुरा अडानमा छु कि यो सही थियो। वार्ताको कुरामा केही प्रतिशत तलमाथि हुने कुरा आफ्नो ठाउँमा छ। अब यो सहमति जुन ढङ्गले पुरानो प्रोजेक्ट भएको कारणले र प्राइभेट सेक्टरको प्रोजेक्ट भएको कारणले यो प्रतिशत चाहिँ सकारात्मक हो र त्यहाँका जनताहरूले आफ्नो अधिकार स्थापित गरेको अब महसुस पनि गरेका छन्। म चाहिँ के कुरा खुसी छु भने जनताले नपाउने भनेर प्रचार गरिएको सेयर पाएको छ र यो सेयर पाउने कुरा आफैमा चाहिँ धेरै कठिन थियो, त्यस कारणले जनताले सेयर पाए। यो प्रस्ताव मैले उठान गरेको हुँ, यसमा म धेरै खुसी छु।
35% सेयर पाउनुपर्ने माग गर्दै स्थानीयको आन्दोलनलाई साथ दिएको नेकपा एमाले पनि अन्तत 6% सेयरमा सहमत भयो। 6% सेयरमै चित्त बुझाउनु पर्ने बाध्यताबारे नेकपा एमालेका नेता अरुण नेपाल भन्छन्।
स्थानीय जनताले मध्य भोटेकोशीबाट सेयरको माग गरेका थिए र 6% सेयर स्थानीय जनतालाई दिने सहमति भएको छ। त्यो सँगसँगै प्रभावित गाविसको विकासको निमित्त मध्य अपर भोटेकोशी कम्पनीले चाहिने निश्चित रकम दिने खालको सहमति भएको छ। त्यसभन्दा बाहेक अन्य प्रभावित गाविसलाई पनि रकम दिने चाहिँ सहमति भएको छ र अब मध्य भोटेकोशी अपर भोटेकोशी को क्षति भएको टावर निर्माण गर्नको निमित्त बाटो खुलेको छ। स्थानीय नदी प्रयोग भएको छ, स्थानीय जमिन प्रयोग भएको छ। त्यो प्रयोग भइसकेपछि जनताले केही प्राप्त गर्नुपर्दछ भन्ने हाम्रो चाहिँ मान्यता थियो। त्यही धरातलमा उभिएर हामीले माग गरेका थियौँ। सुरुमा अलि धेरै माग गरिएको थियो र पछि वार्तामा बस्ने क्रममा चाहिँ हामीले धेरै पक्षहरूलाई हेऱ्यौँ। हाम्रो देशमा यस्ता प्रोजेक्टहरूले कसरी सेयर दिइरहेका छन् त्यो बारेमा पनि हामीले त्यसका नजिरहरू पनि हेऱ्यौँ र यो सबै हेर्दाखेरि 6% सेयर उपयुक्त हुन्छ भन्ने हामीले सामूहिक निष्कर्ष निकाल्यौँ र त्यही आधारमा चाहिँ सहमति भएको छ। त्यसमा भोटेकोशीले पनि सहमति गरेको छ र हामीले पनि चाहिँ 6%मा सहमति गरेको। चौतर्फी दबाब पर्नु स्वाभाविक पनि थियो र त्यो नेताहरूलाई पनि परेको हुनसक्छ, त्यो सरकारलाई पनि परेको हुनसक्छ, त्यो विभिन्न क्षेत्रमा परेको हुनसक्छ। तर हामीले नेताहरूको माथिल्लो नेतृत्वको दबाबको कारणले गर्दाखेरि यसमा सहमति गरेको होइन। यो यतिसम्म गर्दा न्यायपूर्ण हुन सक्दछ।
आयोजना र दलहरूबीच सहमति भएपछि एकीकृत नेकपा माओवादी सिन्धुपाल्चोकका अध्यक्ष माधव सापकोटाको प्रतिक्रिया यस्तो छ।
हामीले 35% सेयरको माग गऱ्यौँ। त्यो सन्दर्भलाई लिएर हामीले जुन स्पिरिटबाट विषयको उठान गर्न खोजेका थियौँ त्योभन्दा अलि बेगल तरिकाबाट यसको बहस भएको अनुभूति हामीले गरेका छौँ। भलै हामीले आफ्नो विषयलाई स्पष्ट पार्न सकेनौँ होला। 35%को सन्दर्भ हामीले कहाँबाट उठान गरेका थियौँ भने भोटेकोशी पावर कम्पनी लिमिटेडलाई पब्लिक कम्पनीमा बदल्ने र त्यसलाई सेयर मार्केटमा लगेर सेयर दिलाउने भन्ने हाम्रो त्यस बेलाको स्पिरिट थियो। त्यसो गर्दा आजको दिनमा नेपालमा नजिर के छ भने सेयर मार्केटमा जाँदाखेरि सम्बन्धित प्रभावित स्थानीय जिल्लालाई 10% र आम सर्वसाधारणलाई 15 गरेर 25% हुन्छ। संसारमा सबै गरिने सङ्घर्षहरूमा चाहिँ केही मार्जिन राखेर त्यहाँ बहस गरिन्छ। त्यसो गर्दा कमसेकम 25-30मा गएर त्यो ल्यान्ड हुन्छ भन्ने स्पिरिटमा हामीले त्यस बेला 35%को बहस सिर्जना गरेका थियौँ। पछि हामी 14 वर्ष यसले पावर जेनेरेट गरेको अवधि पुरा गरेको, पुरानो प्रोजेक्ट भएको, बल्ल हामीले आफ्ना लोनहरू क्लियर गरेर चाहिँ केही दुई चार पैसा कमाइको बाटोमा गएका छौँ भन्ने स्पिरिट परियोजनाको व्यवस्थापन पक्षबाट आएपछि छलफल गर्दै जाँदा एउटा नयाँ मोडेल सुरुवात गरौँ त भन्दा हामीले सिन्धुपाल्चोकका सबै जनतालाई त्यहाँ हटाउने गरिकन पब्लिक कम्पनी खडा गर्ने र त्यस मार्फतबाट सिन्धुपाल्चोकको जनताको अधिकारलाई निश्चित गर्ने भनेर हामीले मोडालिटी चेन्ज गऱ्यौँ र त्यो 35% बढी हुन गएको जस्तो देखिन गयो। तर हाम्रो स्पिरिट त्यहाँ थियो भन्दा म इमान्दारितापूर्वक सम्पूर्ण रूपमा ढिलै भए पनि यो विषय अलिकति स्पष्ट पार्न चाहन्छु। विभिन्न समयमा विभिन्न ढङ्गबाट विषयहरू के आयो भने राजनीतिक दलहरूको हस्तक्षेप या यस्तै अरू के। म यसमा इमान्दारितापूर्वक ढिलै भए पनि के कुरा स्पष्ट पार्न चाहन्छु भने यो विषय यो कुनै देखावटी कानुनी मात्रै कुरा होइन। स्थानीय जनताले दुईवटा सरोकार सङ्घर्ष समितिहरू निर्माण गरेर त्यसले आफ्नो तहबाट विधिवत ढङ्गबाट ज्ञापन पत्र लगायतका अरू आफ्ना मागहरू त्यसले कानुनको दायराभित्र बसेर उठान गर्यो।
र सिन्धुपाल्चोकका राजनैतिक दलका अन्य नेताहरू यसबारे यसो भन्छन्।
सिन्धुपाल्चोक जिल्लामा साना ठुला गरिकन चाहिँ 30वटा नदीहरू छन्। यो 30वटा नदीमा हामी 1567 मेगावाट जलविद्युत हामीहरू उत्पादन गर्न सक्दछौँ।
होइन? र यो सहमतिले अब सिन्धुपाल्चोक जिल्लामा जलविद्युत उत्पादनको निमित्त एउटा मैत्रीपूर्ण वातावरण निर्माण गरेको छ यसले। र यो सहमति पछाडि मुख्य यसको दुईटा उपलब्धि।
कुनै पनि हालतमा सेयर नदिने अडानमा रहेको माथिल्लो भोटेकोशी अन्तत यस हदसम्म भए पनि गलेको छ र स्थानीयलाई सेयर दिन ऊ राजी भएको छ। 15 वर्षसम्म स्थानीयलाई कुनै सेयर नदिई देशको प्राधिकरणलाई घाटा पारिरहेको र डलरमा रकम असुल गरिरहेको माथिल्लो भोटेकोशी केही हदसम्म भए पनि गलेको छ। तर सेयर बाहेक राज्यसँग जोडिएका गम्भीर विषयमा उसले अझै मूल्य चुकाउनु पर्ने धारणा त्यस क्षेत्रका विज्ञहरूको छ। माथिल्लो भोटेकोशीसँग भएको विद्युत खरिद सम्झौता नै पुनरावलोकन हुन जरुरी छ। यसका साथै सिन्धुपाल्चोकका स्थानीयले माथिल्लो भोटेकोशीबाट 6% सेयर पाएसँगै रामेछापमा रहेको 60 मेगावाट क्षमताको खिम्ती जलविद्युत आयोजनाबाट पनि त्यहाँका स्थानीयले सेयर लगायत अन्य सेवा सुविधा पाउनु पर्दछ भनी आवाज उठाइसकेका छन्। समग्रमा यी दुई आयोजनासँग भएको विद्युत खरिद सम्झौता नै पुनरावलोकन हुनुपर्दछ र हामी यो विषयमा निरन्तर फलोअप गरिरहन्छौँ।
दर्शकहरू, 15 वर्षसम्म स्थानीयलाई सेयर त के सामान्य अधिकार पनि नदिई तिनमाथि दमन गरिरहेको आयोजनाले 15 वर्षपछि आज आएर 6% सेयर दिने कबुल गर्नु एक लामो अन्यायको सानो झ्याल खुलेको हो। ढोका खोल्न अझै बाँकी छ कि यो आयोजनाले यत्तिका वर्षसम्म किन अन्याय गरिरह्यो र यसले आजसम्म डलरमा महँगो दरमा असुलिरहेको रकमबाट देशको प्राधिकरण नै घाइते भएको हिसाब गर्नै बाँकी छ। साथमा यो देशको प्राधिकरणलाई उसको इतिहासकै सबभन्दा ठूलो चोट दिइरहेको 60 मेगावाट क्षमताको खिम्तीको पनि हिसाब किताब हुने नै छ। हामी यी विषयसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी राष्ट्रिय हित लक्षित एउटा मिसनको झिनो सफलताबारे बोलिरहेका छौँ कि हामीले थालेको 6.5 महिना अघिदेखिको एउटा ठूलो मिसनमा सिन्धुपाल्चोकका स्थानीय जनताका लागि केही उपलब्धि प्राप्त भएको छ। यस मानेमा हामी जनपक्षीय पत्रकारिताको सफलतम प्रमाण प्रस्तुत गरिरहेका छौँ र अन्तत माथिल्लो भोटेकोशीले स्थानीय जनतालाई 6% सेयरका साथ वार्षिक रूपले सहयोग गरिरहने सम्झौता गरेको छ। अबको क्रममा उपलब्धिलाई साथ लिएर हामी 60 मेगावाट क्षमताको खिम्ती आयोजनातिर लाग्दैछौँ, जसले त भोटेकोशीको भन्दा विशाल ब्रह्म लुट गरिरहेको छ र यसबारेका प्रमाणहरू हामीले 6 महिनादेखि प्रस्तुत गर्दै आएका छौँ।
45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी आयोजनाले जनताले उठाएको मागलाई केही हदसम्म भए पनि सम्बोधन गरेको छ। उसले 6% सेयर दिएर राजनैतिक दल र स्थानीयको साथ लिन खोजेको छ, तर अहिले पनि यस्तै अर्को आयोजना खिम्तीले भने स्थानीयको मागलाई बेवास्ता गरिरहेको छ। खिम्ती आयोजनाको प्रवर्धक कम्पनी हिमाल पावरसँग भएको सम्झौताका कारण देशले घाटा बेहोरिरहेको छ। नर्वेजियन लगानी रहेको खिम्तीमा यति बेलासम्म जनतालाई कुनै सेयर दिएको छैन, जसको कारण त्यहाँका स्थानीयहरूले पनि चर्को स्वरमा सेयर पाउनुपर्ने माग गरिरहेका छन्। डलरमा पिपिए सम्झौता भएको खिम्तीले बिजुली बापतको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट र ट्याक्स समेत सरकारले तिर्ने व्यवस्था गरिएको छ, जुन देशका लागि घाटा हो। भोटेकोशी प्राइभेट कम्पनी थियो र उसले 10% सम्म सेयर दिनुपर्ने नजिर थियो। यद्यपि राजनीतिक दल र स्थानीयहरू बीचको सहमतिमा उसले 6% सेयर दिने प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यस्तै खिम्ती भने पब्लिक कम्पनी हो। अहिलेसम्म उसले जनतालाई सेयर नदिएर दमन गरिरहेको छ। दोलखा र रामेछापका स्थानीय जनताले गुमेको अधिकार फिर्ता पाउनका लागि दबावमूलक कार्यक्रमहरू गरिरहेका छन्, तर पनि उसले जनताको आवाज सुनिरहेको छैन। खिम्तीले पनि भोटेकोशीबाट पाठ सिक्न जरुरी छ।
अब भोटेकोशीसँग सहमति भयो, प्राइभेट कम्पनी, अब खिम्ती पब्लिक कम्पनी भएर पनि जनताले सेयर पाएका छैनन्। मलाई भन्नुहुन्छ भने म चाहिँ अब खिम्तीतिर लागेँ।
खिम्ती प्राइभेट कम्पनी नभई पब्लिक कम्पनी हो र उसले स्थानीयहरूलाई 35% सम्म सेयर दिनुपर्ने माग स्थानीयहरूले गरिरहेका छन्। आँखै अगाडिका आयोजनाबाट विदेशीहरूले अर्बौं रकम कमाइसक्दा पनि स्थानीयहरूले त्यसमा कुनै हिस्सा पाइरहेका छैनन्, जुन दुर्भाग्यपूर्ण छ।
भोटेकोशीले 6% सेयर दिएर कम्तीमा जनमतको केही हदसम्म भए पनि सम्मान गरेको छ, तर अहिलेसम्म खिम्तीले स्थानीयहरूको माग सुनवाई गरेको छैन। अझ भोटेकोशी भन्दा खिम्तीलाई विद्युत बापतको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट ट्याक्स समेत सरकारले तिर्ने व्यवस्था गरेको छ। त्यसैले तत्काल भोटेकोशीले जस्तै जनताको आवाज खिम्तीले पनि सुन्न जरुरी छ। खिम्ती पब्लिक कम्पनी भएका कारण पनि स्थानीयहरूलाई साथमा लिएर अगाडि नबढ्ने हो भने उसको हालत पनि भोटेकोशी जस्तै हुनेछ। त्यसैले भोटेकोशीको पाठ खिम्तीले पनि सिक्न जरुरी छ।
वर्षौं वर्षदेखि आयोजना स्थलका प्रभावित नागरिकलाई तिनको अधिकारमा दमन गरेर एकलौटी कमाई धन्दा गरिरहेका यी दुई आयोजना मध्ये माथिल्लो भोटेकोशी जुन केही साइजमा आएको छ, खिम्ती आयोजनालाई पनि यसै साइजमा त ल्याइने छ नै, यसभन्दा डरलाग्दो तरिकाले राज्य स्रोत लुटिरहेको खिम्तीमाथि अरू धेरै हिसाब किताबको अध्याय सुरु हुने रामेछापका जनताले बताएका छन्। र हामी जनपक्षीय पत्रकारिताको यो अध्यायमा रामेछापका जनतालाई पनि अधिकार दिलाएरै छाड्ने रफ्तारमा आबद्ध हुनेछौँ। आजलाई चाहिँ सिन्धुपाल्चोकका स्थानीय जनतालाई बधाई, जसले 15 वर्षपछि भए पनि केही उपलब्धि हात पारेका छन्। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।